यो उपस्थितिमा आउनुभएका हाम्रा सहमित्र हरि ज्ञवालीज्यू लगायत सबै पार्टीका नेतागण साथीहरू, सर्वप्रथम म जेएनजीको आन्दोलनमा दिवंगत हुनुभएका ती बालबालिकाहरूलाई स्मरण गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र जो घाइते भएको छ उहाँहरूको यथाशीघ्र स्वास्थ्य लाभको कामना गर्दै र नेपालमा संविधान ल्याउनका निम्ति जसले बलिदानी दिएका छ ती शहीदहरूप्रति पनि म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्मरण गर्दै आज हामी असोज 3 गते संविधान दिवस मनाउँदैछौँ र यो संविधान दिवस मनाउँदै गर्दा हामीले यो संविधान दिवस मनाउने जुन अवसर जोडेको छ, यो संविधान त्यसै आएको संविधान होइन। यो संविधान सभाबाट बनेको संविधान ल्याउनमा पनि हजारौँ हजारको यसमा बलिदानी छ, धेरैजनाले यसमा शहादत प्राप्त गर्नुभएको छ र यो संविधान सभाबाट बनेको संविधानले नागरिकको हक कुनै दानबाट प्राप्त गरेको, व्यवस्थाबाट प्राप्त गरेको चिज होइन। यो भनेको एउटा बलिदानीबाट प्राप्त गरेको चिज हो। यो संविधान सभाबाट बनेको संविधानले नागरिकको हक र अधिकारलाई स्थापित गरेको छ। यसै कारणले यो कुनै एउटा सामान्य दस्तावेज होइन। नेपालको संविधान भनेको कुनै मसीले लेखेको दस्तावेज मात्र होइन। यो भनेको समग्र नेपालमा बसोबास गर्ने आदिवासी, जनजाति, दलित, मुस्लिमहरू, थारूहरू, विभिन्न समुदायहरू, विभिन्न उत्पीडनमा परेका वर्गहरूको साझा दस्तावेज हो। यो सहमतिबाट बनेको दस्तावेज हो र यो दस्तावेजले नेपालको मुलुकलाई, नेपाल मुलुकलाई, गणतन्त्रात्मक नेपाललाई एउटा सही दिशामा दोहोऱ्याउनको निम्ति बनेको एउटा अस्त्र पनि हो।
संविधानलाई कहीँबाट पनि नच्यातियोस्, संविधानलाई कहीँबाट पनि कुल्चने दुस्सका नचलोस्, कसैले चेष्टा नगरोस्। कसैले चेष्टा गर्छ भने यो देशका 2 करोड 92 लाख जनताहरू फेरि आन्दोलित हुनुपर्ने, सडकमा आउनुपर्ने स्थिति सिर्जना नहोस्। हो, केही असन्तुष्टिहरू छन्, जेनजीका नाममा भए, अरू पुस्ताका नाममा भए, विभिन्न जनजातिका नाममा छन्, आदिवासीका नाममा छन्। त्यो संविधानभित्र बसेर संशोधन गर्ने आधार छ। त्यो आधार तयार गर्नका निम्ति राजनीतिक पार्टी लचिलो भएर हामी प्रस्तुत हुनेछौँ। यहाँहरूलाई यो विश्वास व्यक्त गर्दै आज यो संविधान सभा, संविधान दिवसका अवसरमा यहाँहरूलाई फेरि शुभकामना दिन चाहन्छु र दिवंगत शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, लाल सलाम, जय नेपाल।
कि यो संविधानलाई कसरी आक्रमण गर्न सकिन्छ, यो संविधानलाई कसरी च्यात्न सकिन्छ भनेर पनि मान्छेहरू लागिरहेका छन्। देशी विदेशी शक्ति केन्द्रहरू निकै जोरदार लागिरहेका छन्। त्यो तपाईँ हामीले अनुभूति गरिरहेका छौँ। अहिले भर्खरै भएको जेन्सी यो आन्दोलनमा हो, निश्चित रूपमा युवाहरूले एउटा आन्दोलन गर्नुभयो, यो परिवर्तनको निमित्त गर्नुभएको छ। साँचो अर्थमा भन्यो भने परिवर्तन सबैले चाहेका छौँ, तर त्यसको नाममा विध्वंस मचाउने म तपाईँहरूबिच के राख्न चाहन्छु भने राष्ट्रिय सम्पदाहरू सखाप भएका छन्, एउटा परमाधिपति कैद बन्न पुगेका छन्, देशको प्रधानमन्त्री राजीनामा जबरजस्ती गर्न लगाइएको छ। त्यस कारणले हामी सतर्क हुन के जरुरी छ भने यस्ता खालका विभिन्न प्रकारका मान्छेहरू, शक्ति केन्द्रहरू नेपालमा धाइरहेका छन्। अहिले पनि यो देशमा हामी अनुभूति गरिरहेका छौँ। साँचो अर्थमा यदि राष्ट्रपति सही नहुँदो हो त, यदि पूर्व जनमुक्ति सेना सही नहुँदो हो त, अहिले यो देशमा सम्भवतः गणतन्त्र खतरामा परेको थियो। सपना देखेका थिए, नारायणी दरबार सफा गरेर बसेका थिए। तपाईँको यो नारायणी दरबारमा जुन ट्रस्ट बनाएको छ नि सङ्ग्रहालय, त्यसलाई बोर्ड हटाइएको थियो, दरबारलाई ल्याउने भनेर, मौसुफलाई ल्याउने भनेर तयारी गरिएको थियो। सेनाले सम्बोधन गरेको छ, राष्ट्रपतिलाई बाइपास गरिएको छ। यस्ता खतराहरू छँदैछन्। हामी गणतन्त्रवादी शक्ति हौँ, हामी एक ठाउँमा हुन जरुरी छ, तर यस बिचमा पनि कहीँ कतै त्यस्ता खालका गलत तत्त्व आउनु हुँदैन। यो या त्यो रूपबाट फल्नाले गरे अरे यो काम, जेन्सु काम फल्नाले गरे अरे भनेर विभिन्न प्रकारका अफवाहहरू फैलाउने काम पनि भएको छ। बिना प्रमाण बोल्न हुँदैन। हामी राजनीतिक पार्टी आस्थावान छौँ, ठिक छ। अहिले हामी काङ्ग्रेस छौँ, एमाले छ, समाजवादी छ, माओवादी छ, तर हामी एक ठाउँमा छौँ। किन छौँ भन्दाखेरि हाम्रो अहिले यो मान्यमा संविधानको सवालमा, गणतन्त्र सवालमा हाम्रो पुरा मिलेको छ। हामी एक ठाउँ अहिले मनाइरहेका छौँ। त्यसो हुँदाखेरि हामी के बुझ्नुपर्छ भने अब यो देशमा कुनै पनि शक्तिले यो संविधानलाई आक्रमण गर्ने कुराहरू, गणतन्त्रमाथि आक्रमण गर्ने कुराहरू र त्यसै यो व्यवस्था पल्टाउने कुरा सपना नदेख्दा पनि हुन्छ। ठिक छ, दुई चार दिनको लागि आन्दोलन हुन सक्छ, कसैले आउन सक्छन्, त्यस्ता शक्ति केन्द्र आउन सक्छन्। तपाईँहरूलाई थाहा छ होला, यहाँ नेपालमा तीर्थस्थल बनाइएको छ। यतापट्टि तपाईँको यानि दक्षिणबाट दक्षिणपन्थीहरू र उताबाट समुद्र पारीबाट सिएका मान्छेहरू आएका छन् र यहाँ विभिन्न किसिमको षड्यन्त्र गरिएको छ। त्यसैले नेपाली जनताहरू यदि आफ्नो हक अधिकार सूचित गर्न सकेन भने भोलि पनि फेरि हामी यस्ता प्रकारका विभिन्न किसिमका समस्याहरू भोग्नुपर्ने हुन्छ। त्यसको निमित्त हामीले यो मनाउने मात्र होइन, यसको लागि रक्षाको निमित्त, यो संविधानको सुरक्षाको निमित्त हामी सबै सिपाही हौँ। हरेक नेपाली सिपाही हो, आफ्नो व्यवस्थाको निमित्त, आफ्नो संविधानको निमित्त सिपाही हो। त्यसैले कुनै पनि बेला हामी बलिदान दिन तयार हुनुपर्छ भन्दै ती हाम्रा महान सपुतहरू जसले संविधान ल्याउनका लागि बलिदान गर्नुभयो, ठुलो त्याग तपस्या गर्नुभयो, उहाँहरूलाई पनि सम्मान गर्दै, ती घाइते परिवारहरू उहाँहरूलाई पनि सम्मान गर्दै र यो संविधान जुन बनेको छ, यो संविधानको निमित्त सबै एकजुट भएर हामीले मनाइरहेका छौँ। तपाईँहरूलाई पनि हार्दिक हार्दिक शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, अभिवादन।
एकदम विषम परिस्थिति छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विगत तपाईँको 20 वर्षदेखि अगाडिबाट हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले पनि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको अवधारणा र पूर्ण समानुपातिकको व्यवस्थालाई लिएर अहिलेको यो युवा शक्ति जुन जेनजीले उठाएका मागहरू छन्, यो मागहरू अहिलेभन्दा 20 वर्ष अगाडि नै हाम्रो पार्टीले उठाइसकेको माग र अहिले यो संविधान सभाबाट संविधान बन्दै गर्दा पनि त्यतिखेर पनि हाम्रो पार्टीले चाहिँ यो नोट अफ डिसेन्ट लेखेका यी दुई बुँदामा चाहिँ नोट अफ डिसेन्ट लेखेको कुराहरू छ र आज यो जेनजीले जुन उठाएका मागहरू छन् यो राष्ट्रले सम्बोधन गर्नुपर्छ र यहाँका ठुला दलहरूले अझ पनि सम्बोधन गरेर जानुपर्छ भन्ने लाग्छ। र संविधान यो संशोधन गर्ने कुराहरू र यो जेनजीका मागहरूलाई अझै पनि व्यवस्था गरेर अगाडि जाने र प्रतिक्रियावादीहरू अहिले अग्रगमनका पक्षधरहरूले जति पनि छ यो अहिले संविधानलाई कुल्चिने कुचेष्टाहरू गरिराखेका छन्। यो कुचेष्टाप्रति सम्पूर्ण दलहरू सजग हुन जरुरी छ, नेपाली जनता सजग हुन जरुरी छ र यो सजग भएर अगाडि बढ्न जरुरी छ। होइन भने तपाईँको हामीले देखिहाल्यौँ यो 23 र 24 गतेको घटनामा हामीले यो प्रतिक्रियावादीहरूले राजतन्त्र फर्काउने यो कुचेष्टा गरिराखेको अवस्था पनि थियो र अहिले पनि एक प्रकारको जुन माहौल छ अहिले पनि देशमा भइराखेको यो पनि अहिले पुरै कालो बादल मडारिराखेको अवस्था छ। त्यसैले गर्दा अहिलेको यो संविधानको रक्षाका निमित्त सम्पूर्ण दल, आम जनता सबै एक ढिक्का हौँ र संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनतालाई म हार्दिक हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र।